पर्छ भनेर थाहा थिएन। तर यसपालि है, यसैपालि एक महिना एक हप्ता भयो हामीले कार्यक्रमको योजना गरेको। एक भनौँ एक महिना भयो यो कार्यक्रमको योजना गरेको। जब मैले हाम्रो मणिराज तामाङ कहाँ हुनुहुन्छ उभिदिनुहोस् त, मणिराज तामाङ यता देखा पर्नुहोस् त, यहाँ देखा पर्नुहोस् है। बाबु जनसङ्गतिको अगुवा हुनुहुन्छ हाम्रो मण्डलीको। अनि बाबुले 3 वर्ष तालिम दिएको। अनि त्यस पश्चात चाहिँ बाबुले भन्नुभयो कि मलाई एउटा सल्लाह गर्नुभयो। अनि बाबुले चाहिँ उहाँको साथी रुथ जान भन्ने हुनुहुन्छ, उहाँबाट चाहिँ खबर पाएको रहेछ है। अनि गुरुआमा हामीले एउटा कार्यक्रम गरौँ न, एउटा सेमिनार गरौँ भन्नुभयो। अनि मैले के भन्नु के भन्नु है, मैले चाहिँ प्रार्थना गरिरहेको थियो। अनि मैले हुन्छ नि त, अनि को हुनुहुन्छ त, कहाँको हुनुहुन्छ त भन्दाखेरि अनि इन्डियाको दिल्लीको हुनुहुन्छ भन्नुभयो। उसो भनेदेखि मलाई चाहिँ उहाँसँग बोल्नु चाहन्छु भने, मैले उहाँसँग कुरा गर्न चाहन्छु भने, अनि बाबुले चाहिँ पास्टरजी उठिदिनुहोस् है, खडा हुआ। अनि उहाँ हुनुहुँदो रहेछ, मैले उहाँलाई देखेकै थिइनँ, बस्नुहोस् है, अनि बैठेँ है। त्यसकारण उहाँको स्वर चाहिँ मैले मेरो कानमा सुनेँ। अनि उहाँले चाहिँ भन्नुभयो कि तपाईँसँग हामी सङ्गति गर्न चाहन्छ। अनि मैले उहाँले बोल्दाखेरि मेरो कानमा एकदमै टच भयो, पवित्र आत्माको अगुवाई अभिषेक भयो। अनि त्यस पछाडि चाहिँ हामीले यो कार्यक्रम गर्ने भनेर अनि सरसल्लाह गरेर अनि हामीले चाहिँ होल नाइट प्रार्थना हामी 3 दिन बस्यौँ। होल नाइट प्रार्थना 3 दिन बसेको दिनको दिउँसोमा राति होल नाइट प्रार्थना सक्यौँ। अनि 3 दिनको दिनमा चाहिँ मेरो ठुलो छोरा सौदीमा हुनुहुन्थ्यो, अनि फागुनमा गएको। अनि यसपालि चाहिँ त्यो बुधबारको दिन चाहिँ उहाँ घटना घटेको छ, थाहा भएन। बिहिबार अनि शुक्रबारको दिन चाहिँ हामीले थाहा पायौँ। अनि थाहा पाउँदाखेरि अनि आमा हो म है, पहिले नै बाबुले राम्रो सेलेरी भएन मम्मी निस्किन्छु भनिरहेको थियो, त्यही पनि निकाल्नु सकिरहेको थिएन। अनि जब त्यस्तो कुरा सुनेपछि म बेहाल भएँ, विचलित भएँ। त्यस पछाडि अनि डिकनले भन्नुभयो कुरामा अब कार्यक्रम त सुरु गरेको छौँ, दाइ यस्तो हुनुहुन्छ के गर्ने होला भन्नुभयो। तर पनि होइन, मैले भने अब कार्यक्रमको मितिहरू तोकिसकेको छौँ, मिति पनि तोकिसकेको थियौँ है, यो दिन गर्ने भनेर। अनि सरसल्लाह भइसकेको थियो। त्यस पछाडि मेरो छोराको त्यहाँनिर होस छैन, अनि उहाँले चाहिँ हस्पिटलमा कुन हस्पिटल राखेको छ त्यो पनि थाहा छैन, अनि कस्तो अवस्थामा छ त्यो पनि थाहा छैन। अनि हामीले 2 दिन होल नाइट प्रार्थना गऱ्यौँ, अनि फेरि भएन, अनि 3 दिन होल नाइट प्रार्थना गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ अनि हामीले खबर पायौँ कि रियादको हस्पिटलमा छ भनेर। अनि त्यस पछाडि पनि हामीले कार्यक्रम गर्ने नै भनिराखेको छौँ। अनि मैले परमेश्वरमा भरोसा थियो। अघि पास्टरजीले भन्दै हुनुहुन्थ्यो है, मान्छेको मन दुईतिर हुन्छ है, परमेश्वरतिर पनि हुन्छ अनि ठुला बडा मान्छेतिर पनि हुन्छ है। त्यस कारणले मैले अनि पास्टर फेलोसिप हाम्रो चाहिँ 40वटा मण्डलीको हाम्रो डिबी पास्टर हुनुहुन्छ। अनि उहाँले चाहिँ उहाँलाई मैले भने गुरुबा हामी 2 दिनको प्रार्थना गर्छौँ, मलाई ठाउँ दिनुहोस् भने। अनि म भरोसा गरेँ उहाँमाथि, पास्टरमाथि पनि भरोसा गरेँ पठाएँ है। अनि पास्टरमाथि भरोसा गरे हुन्छ भन्नुभएको थियो। अनि त्यति हुँदा हुँदै बिचमा मेरो मोबाइल हरायो है। मेरो मोबाइलमा मोबाइल ब्याङ्किङ पनि त्यहीँ छ, अनि सबैको फोन नम्बर पनि छ। मेरो मोबाइल हरायो। अनि मोबाइल हराएपछि अब कार्यक्रम पनि गर्ने भनेको छ, मोबाइल पनि हराएको छ है। अनि मोबाइल चाहिँ माछा पोखरीमा, गौशालादेखि माछा पोखरी आइपुग्दाखेरि मोबाइल हराउँदा अनि मेरो मोबाइल छैन, अनि पैसा पनि छैन, मोबाइल गुर्दुर भयो, यस्तो डल्लै ढलिहालेछु है। अनि एकजना एउटा को को बाटो हिँड्ने केटा मान्छेले मलाई च्याप्पै समाएर के भयो के भयो आन्टी भने, अनि मेरो मोबाइल हराएको छ भने। अनि मोबाइल ब्याङ्किङ पनि छ, अनि ब्याङ्कमा त्यहीँ नजिकै छ। अनि त्यहाँदेखि उहाँले पक्रेर लगेर अनि त्यहाँ बन्द गर्यो। अनि मोबाइल ब्याङ्किङ पनि बन्द गरेर अनि मैले अनि त्यहाँदेखि मोबाइल पनि छैन, कार्यक्रम चाहिँ गर्ने भनेको छ, प्रार्थना गर्ने भनेको छ, हिँडेको छ। अनि त्यस पछाडि एक हप्ता जति भइसकेको, अब एक हप्ता मात्रै कार्यक्रम चलाउनलाई अनि मैले उहाँ गएँ। उहाँले चाहिँ मिटिङ मेरै लागि गर्नुभएछ, कस्तो मान्छे, को मान्छे, इन्डियादेखि आउने मान्छे, इन्डियालाई किन हिरो बनाउने भनेर उहाँले चाहिँ भन्नुभयो। तर विशेष गरी पास्टरजीले चाहिँ अरू कसैलाई कसैको मण्डलीमा नलगे पनि तिम्रो मण्डलीमा चाहिँ यो सेवा राखे हुन्छ भनेर उहाँले भन्नुभएको थियो। तर मैले चाहिँ भने कि मैले यो सेवा मैले मात्रै किन राख्ने, यति धेरै काठमाडौँमा मण्डली विश्वासीहरू हुनुहुन्छ, सबै मण्डलीलाई बोलाएर मैले पाउने आशिष सबैलाई बाँडौँ न त भनेर सोचेको छु है।
तर उहाँले त्यसो भन्नुभयो, चिठी बाँडे गुरुबा, चिठी किन लेख्ने, को हो, को आयोजक को, म हो भन्दाखेरि त उहाँले तिम्रो हैसियत पनि के हो भन्नुभयो है। अब मेरो हैसियत पनि भएन, म एउटा लेडिज, तिनजना पुरुषले मलाई ख्याउ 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 गरे, कसैले तिम्रै घरमा राख्न त भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। अनि मैले त्यसरी पनि र पनि गुरुबा तपाईँकैमै राख्छौँ भनेर मैले आएँ, केही भनिनँ। अनि आएर मैले डिकनलाई भनेँ कि डिकनज्यू यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, के गर्ने त भनेको मैले, हुँदैन, हाम्रो शान्ति आराधना मण्डली चाहिँ पहिले मलाई बप्तिस्मा दिएको पास्टर हुनुहुन्छ, कुरामा भन्नु त गुरुबालाई भन्नु, पक्कै गुरुबाले चाहिँ स्वीकार गर्छ, त्यहाँ राख्नुपर्छ भन्नुभयो है। अनि त्यहाँदेखि गुरुबालाई शनिबारको दिन, शुक्रबारको दिन म त्यहाँ इन्कार भएँ, शनिबारको दिन आएर गुरुबालाई भनेँ है। अनि गुरुबाले हुन्छ भन्नुभयो। अनि धेरै धन्यवाद गुरुबा, यहाँ हुनुहुन्छ, उठिदिनुहोस् त, ताली बजाइदिनुहोस् है। अनि उहाँले हुन्छ भनेपछि मैले एकदमै एउटा ठुलो साहस आयो है। अनि मैले भन्नु खोजेको एक पछि अर्को, अर्को पछि अर्को यो कार्यक्रम गर्नुको लागि यसरी छेकबार भयो। यो कार्यक्रमको लागि एक महिना दिनमा यति धेरै सास्ती भयो। त्यस पछाडि मैले मोबाइल किनेँ, मोबाइल ब्याङ्किङ, फेरि मोबाइल ब्याङ्किङ गरेँ। अनि यहाँ गुरुबाले हुन्छ भनेपछि मेरो अलिकति ठुलो साहस पनि आयो। अनि सबैजना अनि हाम्रो यसै के अरे नागार्जुन यसै समितिको महिला दिदीबहिनीहरूसँग मैले भनेँ, उहाँले पनि हुन्छ भन्नुभयो। सबैजना चारैपट्टि मैले सबैजना साथीभाइहरूलाई गुहारेँ, हातेपाते भने, सबैले हुन्छ भन्नुभयो। आज परमेश्वरलाई धन्यवाद। सबै सहायता गर्ने मण्डलीहरू अनि पास्टरजी पनि आउनुभयो, इन्डिया से है आउनुभयो। त्यसले गर्दा धेरै कार्यक्रम राम्रो हो र फेरि आउँदो दिनहरूमा पनि अनि महिला लेडिज पास्टरहरूलाई नि भने, उहाँले नि भन्नुभएको थियो शिक्षा कस्तो हो भन्नुभएको थियो। अनि हिजो चाहिँ उहाँले बाँडेको शिक्षा देख्दा फेरि हामीलाई खुसी लागेको छ। आमेन। फेरि लेडिज पास्टरले हामी मिलेर पनि उहाँलाई जिताउनेवाला छौँ र फेरि पनि यो कार्यक्रम गर्नेवाला छौँ। यति भन्दै मेरो भलाइ लामो छ र म यतिमै छुट्याउँछु। हुन्छ, धन्यवाद। जय मसीह। हुन्छ, म धन्यवाद ज्ञापन पहिले म सुरु अहिले नै गरिदिन्छु। फेरि पनि जय मसीह। आज विशेष गरी मेरो लिस्टमा धेरैजना साउदीदेखि मेरो साथीहरूले, साउदी अनि त्यहाँदेखि उता इराक जतिजना टाढा टाढा भएको साथीहरूले पनि मैले फोन गरेँ, उहाँहरूले आर्थिक सहयोग गर्नुभयो। अनि यता काठमाडौँमा यहाँ ज्योति महिमा के अरे पवित्र ज्योति मण्डलीको गुरुआमाले सबै यहाँ हाम्रो गुरुआमा लेडिज पास्टरहरू सबैले आर्थिक सहायता अनि भौतिक आर्थिक सामाजिक सबै सहायता गर्नुभयो। परमेश्वरलाई पनि धन्यवाद। अनि यसै मण्डलीको गुरुबालाई अनि साँच्चै यसै मण्डलीको जति पनि हाम्रो नागार्जुन मण्डलीबाट जतिजना पाल्नु भएको छ उहाँ सबैलाई धन्यवाद। अनि वर्सिप टिमलाई पनि अघि पास्टरजीले भन्दै हुनुहुन्थ्यो है, वर्सिप गर्नेले नगरेपछि हामी कसरी स्वर्गसम्मको एउटा स्वर पुग्ने। वर्सिप टिमलाई पनि धेरै धन्यवाद। आजको पाहुना साँच्चै नै हामीलाई नचिताएको बेलामा अमेरिकादेखि पाहुना पनि प्रभुले पठाउनु भयो है, योजना होइन हिजोको दिनमा पठाइदिनु भयो, उहाँलाई धेरै धन्यवाद। हाम्रो यता नेपालको पास्टरलाई धेरै धन्यवाद है। आज अनुवाद गर्ने हाम्रो चाहिँ जनथन पास्टर हुनुहुन्छ अनि क्यामराम्यानहरू हुनुहुन्छ, उहाँलाई पनि म धेरै धन्यवाद दिन्छु। अनि हिजो सुजिताले पनि अनुवाद गर्नुभएको छ, सम्झना सुजिता जति पनि यो कार्यक्रममा अनि डान्स गर्ने भाइ बहिनीहरूलाई है, विशेष गरी छोटो समयमा डान्सहरू तयारी गरेर ल्याएर हामीलाई चाहिँ प्रस्तुति गरेर आनन्द दिलाउनु भएको छ है। र अनि यता साँच्चै नै साउन्ड सिस्टम मिलाउने भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन्छु। अनि स्वयंसेविका भाइ बहिनीहरूलाई धन्यवाद दिन्छु। त्यस पछाडि उतातिर हाम्रो किचनमा जतिजना डिकन लगायत डिकनको टिम हुनुहुन्छ उहाँको है, अनि डिकनको टिममा जतिजना हाम्रो बहिनी राधा बहिनीहरू, हाम्रो के अरे हाम्रो मित्र बहिनीहरू जतिजनाले प्रभु पुष्पा मेनका जतिजना किचनमा दुःख गर्नुभयो, विशेष गरी यहाँ त बसेर हामीले सुन्यौँ, बस्यौँ, आनन्द भयौँ। तर किचनमा दुःख गर्नेहरूलाई पनि धेरै गाह्रो हुन्छ नि त है, पकाउने तुल्याउने काटकुट गर्ने सबैलाई म एकदमै हृदयदेखि धन्यवाद दिन्छु। आजको यो दुई दिनको कार्यक्रममा जतिजनाले है देख अदेख सबैजनाले सहायता गर्नुभएको छ र साउन्ड सिस्टम मिलाउनेदेखि लिएर अनि यहाँनिर सबै बसिदिनेदेखि लिएर आइदिनेदेखि लिएर मण्डलीका पास्टरज्यूहरूलाई है, उहाँले आफ्नो विश्वासीहरूलाई नपठाउनु भएको भए यहाँ सभा राम्रो हुने थिएन। अनि हरेक पास्टर हरेक जतिजना मण्डलीले हामीले चिठी काटेर आफ्नो विश्वासीहरू पठाउनु भएको छ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र सबैभन्दा हाम्रो जुन जनसङ्घको अगुवा हुनुहुन्छ मणिराज तामाङ, उहाँलाई त म झन् धेरै गाली पनि दिन्छु, ताली पनि दिन्छु, उहाँलाई धेरै गाली गर्छु है, र पनि केही शब्द लाउनुहुन्न।
भाइलाई पनि धन्यवाद। हाम्रो कान्छा छोराले पनि धेरै काम सघाउनु भयो। सबैजना जतिजना आज यहाँनिर टाढोबाट हाम्रो अस्मिता उहाँको साथी आउनुभएको छ है, उहाँहरूलाई पनि धेरै धन्यवाद। टाढो टाढोबाट आइदिनु भयो, ललितपुरबाट, अनि साथै जति टाढो टाढोबाट आएर आज यो सभालाई अनि एकदमै सभालाई एकदमै सुन्दरता बनाइदिनु भएको छ। परमेश्वरको लगायत हाम्रा जति पनि टाढा नजिक अमेरिका, भारतदेखि आइदिनु भयो। अनि गुरुआमालाई तिनवटा बच्चा लिएर आफ्नो पास्टरसँग आउनुभएको छ है। अनि गुरुआमालाई पनि धेरै धन्यवाद, उहाँलाई पनि ताली बजाइदिनुहोस्। किनकि पास्टर मात्रै धेरै गाह्रो हुन्छ, तर पास्टरको श्रीमतीले पास्टरहरूलाई धेरै सहायता गर्नुपर्छ। मेरो श्रीमान भइन्जेली म यति धेरै उहाँहरूको कपडा मिलाउनुदेखि लिएर सर्टलाई चाहिँ आइरन गर्नुदेखि लिएर धेरै कुराहरू गरिदिनुपर्छ है। अनि श्रीमतीहरूलाई पनि धेरै आदर गर्नुपर्छ, श्रीमानलाई पनि भन्दा श्रीमान पनि गर्नुपर्छ, अझ श्रीमतीहरूलाई पनि गर्नुपर्छ है। बच्चाहरू पढाइदिनुहुन्छ। सबैजनालाई एकदमै तारिफ गर्न चाहँदछु परमेश्वर लगायत। अनि किनकि हामी व्यक्तिहरूलाई पनि तारिफ गर्नुपर्छ, किन परमेश्वर येशू ख्रीष्ट अनि स्वर्गमा मात्रै रहेर भएन, अनि उहाँलाई पनि मानिस चाहिएर अनि मानिसै भएर आएर अनि हाम्रो बिचमा हामी जस्तै साथी भएर अनि चेला चुनेर चेलाहरूलाई कुरा भनेर अनि संसारभरि भएको मानिसलाई बटुल्नुको लागि उहाँले सिकाउनु भएको छ। येशू ख्रीष्टलाई पनि फेरि एकताली हामी ताली दिनेछौँ। ताकि परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ मानिस भएर आउनुभयो, किनकि मानिस हुनु नभएको भए मानिसले मानिसको कुरा स्वर्गदूतले आएर फ्याट्टै भनेर गएर भएन। मानिसले 12 जना चेलालाई सिकाउनु भयो, 12 जनाले सबैलाई सिकाएर हामीले आज हामी सबै उहाँलाई विश्वास गर्ने जति यूहन्ना 1:12 पदमा भनेको छ, जतिले ग्रहण गरेर विश्वास गरे ती परमेश्वरको सन्तान भनेको छ। आज परमेश्वरको सन्तानलाई सिकाउनुलाई सहायता पुर्याउनु भएको छ। हुन्छ, आजको धन्यवाद। कुनै छुटफुट भयो भने पनि परमेश्वरले तपाईँलाई फेरि पनि धेरै आशिष दिनु सकेको होस्। हुन्छ, धन्यवाद। जय मसीह।